So hello guys, welcome to my आज फेरि पनि न्यू भ्लगमा म आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आज चाहिँ बिहानै उठ्न उठ्दैको भ्लग बनाउन पाएन किनकि 7 बजेको कलेज थियो, ढिला भइरहेको थियो। सो अलि ढिला पनि उठ्यो अनि अब चाहिँ म यो कलेजको लागि रेडी भइसक्यो होइन। अब चाहिँ कलेज जानुपर्छ। हाम्रो चाहिँ कलेजबाट बिदा भइसकेको छ अहिले।
We are going to home right now.
Yes, we are going to home guys. So आज चाहिँ राइडर छ हाम्रो निरज कुँवर, Rider Niraj Kunwar अहिले इलेक्ट्रिकमा विली हान्ने वाला छन्।
Yes. हान्ने होइन, यहाँ सुन्नु गाइस, हामी अहिले ड्र्याग हान्नेछौँ उता NS 200सँग र इलेक्ट्रिकले।
यस यस, NS 200लाई हराइसक्यो, उहाँ पछाडि छोडिसक्यो एनएसलाई।
भाइ ड्र्याग खेल्छस्, ड्र्याग खेल्छस्?
ट्र्याक खेल्छ। यस, कन्फ्लिक्ट भइरहेछ गाइज। हामी चाहिँ यहाँ इलेक्ट्रिकमा अगाडि आइसक्यो, एनएसले पछाडि छोडिसक्यो, एनएस सक्दैन हामीलाई।
सक्दैन फेरि।
यो चाहिँ इलेक्ट्रिक 250 हो, ऊ चाहिँ NS 200 हो। सो कहाँ सक्नु गाइज होइन? कति पछाडि छ, कति पछाडि छ एनएस, कति पछाडि छ, ऊ फ्रन्ट गाडी लागेको छ गाइज, त्यही पनि सक्दै छैन। यो चाहिँ MNR bus park हो होइन, यो चाहिँ।
यहाँ हामी छिटो हिँड्दैछौँ।
यस, हाम्रो V3मा पेट्रोल हालेर निस्किसकेका छौँ हामी। V3 पनि होइन यार, V8 हो, म कन्फ्युज भएँ, सरी, V8 हो यो चाहिँ।
यो चाहिँ एडभान्स टेक्नोलोजी हो।
यस, कोमाकी V8।
या पावर यसको हजुरले मेजर गर्न सक्ने।
यस, पावर हजुरहरूले देख्नु भएको छ र अफ रोडमा पनि फेरि यस्तो बबाल तान्छ। अस्ति हामी यहीमा बतासे झर्ना पुगेर आएको होइन, हो होला।
लगमा बोल नाइ
सो गाइज, हामी चाहिँ यहाँ क्यारम म्याच खेल्ने भन्दैछौँ होइन।
यसमा दुई क्विन होला, कस्तो होला
भिडियो प्रुफको लागि बनाएको छौँ हामीले।
एउटा राख।
हेर भाइ फेरि सब जान्ने नि फेरि यहाँ।
ल, पहिला त बोल, फेरि म बोल्छु। ल
सो गाइज, अब यहाँ क्यारम म्याच खेल्ने भन्दैछन् होइन।
भाइ? माग्न पनि पाइने होइन है फेरि समोसा
म्याच चाहिँ फेरि 4वटा समोसाको हो।
समोसा मगाइराखौँ, मगाइराखौँ, खाँदै खेलौँ, पछि मारेर
जित्यावालालाई त
नानी सुन हो, यस, त्यो बेस्ट आइडिया भाइ।
किचकिच हुन्छ, बबाल हुन्छ। खाँदै खेलौँ, जो हार्छ बोर्ड खरौँ, समोसातिर जान्छ।
अरे भाइ अब किन हिँड्नु?
सो गाइज, यहाँ 4वटा समोसाको म्याच खेल्ने भन्दैछन्, यहाँ क्यारम म्याच हो।
कस्तो ल भन,
सो मेरो टिममेट चाहिँ ऊ हो,
सोच्ने बेला नि घर गएर खाना खाइने यार।
बोली बोली हुन्छ ल।
मेरो टिममेट चाहिँ ऊ हो, प्रतीक पाण्डे हो।
एक समोसा केही हुन्न।
साथी हराउने हो नि यिनीहरूलाई।
ल ल ल, एक समोसा त, ल एक समोसा, एक समोसा ल।
ल अपोनेन्ट टिम चाहिँ यो हो है गाइज, सुशील पाली ब्लग्स।
मगाऊ।
खान त मलाई खालि मजा आउने पछि खेल है, भरोसा गरेर हाम्रो मोबाइल राख्यो यार। ल सुन,
ए
तिमी हार्न तयार हो?
कुमारले खेलाउने
20 रुपियाँको लागि मोबाइल राख्ला
ए भाइ हार्क्या त खिलाइदिउँ होला कि
हार्यो हार्कै खेलाइदिनु ल, हामी हार्ने हौ,
तिमी हार्न तयार हो?
नाइ, हामी त्यही मगाऊ भने कि खाँदै खेलौँ, मस्त
हार्न जित्ने तयार भन्थ्यो त अहिले।
अपोनेन्ट चाहिँ इन्दु हन्।
खाँदै खेलौँ।
खालि समोसा खाइन्न के भने यार।
के खाने भाइ? परोठा
एकछिन रोक, 2 मिनट रोक।
स्टार्ट गर्दैन। अरे म
सो
नि क्यारम
खान्छु नि भने
गाइज, हाम्रो स्टार्ट हुँदैछ, यहाँ पाउडर हाल्दैछन् यहाँ होइन, मैदा हाल्दैछन्।
क्यारम खेल्नुहुन्छ यो भने कलेज आएर कहाँबाट आएर कहाँ बस्नु?
सो गाइज, हाम्रो म्याच चाहिँ स्टार्ट हुन्छ अनि यो म्याचको रिजल्ट चाहिँ तपाईँहरूलाई म म्याच सकिएपछि भन्छु है त। क्यारम म्याच खेलेको थियो अनि क्यारम म्याचमा चाहिँ हामीले निल हराएका छौँ, जेरोमा हराएका छौँ। यो हार्नेवालाको मुखहरू तपाईँहरूले देखाउँछु म होइन।
तिन टाइम त गेम मुखमै।
साथी यहाँ हेर्दै एकछिन यसो, साथी यहाँ हेर न यार। सुशील पाली भ्लग्स हो यसको नाम चाहिँ।
ए भाइ बन्न
यसको मुख हेर्ने भए यो च्यानलमा गएर हेर्नु होला।
पनि मन लाग्ने त भाइ।
अर्को यो साथी कस्तो लागिरहेछ हारेर हामीसँग?
ए भाइ त्यसलाई जित्यो हो के छ सबुत हार्यो भने
जिरोमा जित्यो
जिरोमा जिरोमा जित्यो दाइ।
ल ल्या चाबी खल्ती हाल्नु जाने के।
दाइ भन्नु त को जित्यो हो?
भाइहरू जित्यो हो, भ्लग बनाउनु लाग्छ होला।
हो, यो सुशील हार्यो
भाइले हार्यो हो भाइले।
सुशील भाइहरू, सुशील हारे हो जिरोमा।
हो नि जेरोमा। सो गाइज, हामीले जिरोमा हराइसकेका छौँ, भिक्ट्री भइसकेको छ अब।
अपवित्र मुखमा गाली गलौज दिने मुख मलाई न।
सो गाइज, म चाहिँ अब घर पुगिसकेँ भनौँ लगभग। प्रतीक मलाई छोडेर गइसक्यो आफ्नो घरतिर, अनि म चाहिँ आफ्नो घरतिर पुगिसकेँ भनौँ। त्यहाँ चोक हो मेरो पछाडि देखिन लाग्यो होला। अब चोकदेखि यहाँदेखि धेरै त छैन, त्यही 2 मिनट जति लाग्छ। अनि अब चाहिँ घर पुगेर भेटौँ है। फाइनली म चाहिँ घर पुगिसकेको अवस्था छ, गर्मी छ, म चाहिँ पङ्खामा छु। अनि घर पुग्दा पुग्दै यता बुन्टी पनि आएर छ। यहाँ बुन्टी, यहाँ यहाँ छिटो छिटो भाग्दैछ, काकुलाई देखेर, काकुलाई देखेर भाग्दैछ, काकुलाई देखेर भाग्दैछ। यो चाहिँ यो अर्को डन हो गाइज, पुन्टी डन। किन अस्कला हाल्दै नगर पुन्डु। आपु खाइस् तैँले? आपु खाइस्? आपु खाइस् कि नै? बोल्न उहाँ नत्र तँलाई कस्तो रहेछ भन्ने बोल्दा खै। हाप्पु खाइस् कि नै? खाएनै? किन स्कुल गएनस् आज? ल जा that. So ऊ चाहिँ दाइको छोरी हो मेरो, ऊ पल्लो घर बस्छ। अनि अलि लजालु छ, अलि नट्टी नट्टी पनि छ। सो गाइज, अब चाहिँ म चाहिँ फ्रेस हुन्छु अनि त्यसपछि के के हुन्छ भ्लगमा हेर्दै गरौँला। सो है गाइज, म चाहिँ अहिले हल्का सुतेर उठेको भनौँ। आज यसो बिजी छ कि आजकल अलि।
यो रोपाइँको गर्दा रोपाइँ चाहिँ हाम्रो स्टार्ट भइसक्यो। अहिले चाहिँ बाहिर बिउ निकाल्दैछन् अनि रोपाइँ चाहिँ स्टार्ट हुन्छ अब। सो गाइस, हाम्रो चाहिँ यहाँ त रोपाइँ स्टार्ट भइसकेको छ। रोपाइँ स्टार्ट भन्दा पनि अब भएको त छैन, त्यही पनि बिउ निकालिरहेछन्। अब बिउ निकालिसकेपछि स्टार्ट हुन्छ। अनि यता हाम्रो छन् यहाँ फुपू छन्, भाउजू छन्, मम्मी छन्, बिउ निकालिरहेको होइन।
लास्टमा रेडी आइफोन
यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ बिउ निकालिरहेछन्।
मेरो आइफोन यस्तो हुन लाग्छ गाइस।
ऊ चाहिँ फुपू हो, उन चाहिँ भाउजू हुन्।
भाउजू लास्टमा यस्तो क्या,
यहाँ मम्मी र भाइ छन्।
भाउजू लास्टमा गाइस म
अनि यतातिर चाहिँ बिउ निकाल्दैछन् होइन।
बेडेलाई त
अनि यता चाहिँ खनखानको कार्यक्रम चलिरहेछ होइन। यहाँ छन् डेडी खनिरहन् यता चाहिँ।
भाउजू लास्टमा यस्तो क्या गाइस, म दुई नम्बर गर्न गइरहेको छु गाइस।
सो अब मैले पनि खन्नुपर्ने हुन्छ। अब यो खनिसकेपछि भेटौँ होला है त। सो गाइस, आज चाहिँ हामी यहाँ खन्या खने छौँ। यहाँ खन्दा खन्दा हालत खराब भइसक्यो। अघि हामी 3-4 घन्टादेखि लगातार खन्या खने छौँ होइन। अनि आज चाहिँ जिम गइन्छ कि गइन्न अब हेरौँ होइन। अब एकछिनमा टाइम हुँदैछ, गइन्छ कि गइँदैन जिम हेरौँ। अनि यहाँ चाहिँ हाम्रा भाउजू छन्। भाउजूलाई कस्तो लागिरहेछ खनेर?
एकदम रमाइलो लागिरहेछ, के गर्ने।
सो गाइस, तपाईँले सुन्नुभएको होला भाउजूलाई रमाइलो लागिरहेछ, त्यसैले पनि होला भाउजू यहाँ खन्या खने छन्।
गाइस कुमारी केटी छ भने मलाई सम्पर्क गर्ने, म सिङ्गलै छु।
सो गाइस, कोही छ भने कन्ट्याक्ट गर्नु होला। धेरै बुढाबाला त नै, अब त्यही 5-6 मा पढ्ने नानी बाबुहरू नानीहरू। यो यहाँ एउटा बाबु छ, यो हाम्रो घरमा काम गर्ने हो क्या यो खासमा चाहिँ। अनि यसलाई चाहिँ अब बिहे गर्छु भन्छ, अब कोही भए कन्ट्याक्ट गर्नु होला है यसो।
बाबु भन्थ्यो हे त्यस्तो जान्दा त काम गर्ने बताइदिएला है।
सो यहाँबाट सनसेट चाहिँ हेर्नु है, सनसेट चाहिँ दामी देखिन्छ यहाँबाट। सो गाइस, यहाँ थाकिसकेका छौँ हामी। हामी चाहिँ अहिले थाकेर रेस्ट गरे हो। अहिले 3 घन्टा लगातार खनेर हामी चाहिँ रेस्टमा बसेको होइन।
गाइज के गर्ने गाइज, यस्तै छ।
अब यस्तै छ हामी किसानको जिन्दगी, हामी किसानको जिन्दगी।
यहाँ आधा निर हाल्दैछन्, हामी थाकेर बसेका छौँ।
मान्छेहरू एसीमा बसेर खाँदै होलान्, किसानको व्यथा कसलाई के थाहा होइन।
जिन्दगी यस्तै छ।
सो गाइस, खाना खाना खेर नफाल्नुहोस्, मेहनत लाग्छ किसानको। हामी जस्तो किसानको पसिना बगेको छ यो तपाईँको अन्नमा,
तपाईँको अन्नमा, हाम्रो अन्नमा
हाम्रो अन्नमा। सो गाइस, अन्न खेर फाल्नुहुन्न होइन।
गाइज। अब हाम्रो सासूमा र यहाँ सानो आउँदैछन् गाइज थाकेर।
सो गाइस, यो चाहिँ हाम्रो घरको गोठालो हो। ल गोठालो चाहिँ अहिले यहाँ गाईबस्तुहरू गोठमा लगाएर आएको रहेछ होइन। भैँसीहरू चाहिँ उतै छोड्या रहेछ, किन छोड्या उतै? भैँसीहरू चाहिँ त्यहीँ छोड्या रहेछ होइन। सो को हेर्ने तिनीहरूलाई अब, किन छोड्या भयो?
होइन गाइस, हाम्रो घरको
चोरिदिएपछि कसैले। त्यही छ जिन्दगानी, रमाइलो भइरहेछ। 2 दिनको जिन्दगानी बाँचिन्छ बाँचिन्न, हाँसेर बिताउनुपर्छ होइन।
भदौ भने बुहारीको उयोमा धेरै यसलाई याद आइरहेको छ।
ओ बुहारी हेर्दै भयो यसो सम्झिने गर कहिलेकाहीँ, यसो फोन पनि हान्ने गर होइन।
होइन
गएरहरू भयो हेर्नु लाग्यो भए केटीहरू।
यहाँको सिङ्गल हुनुहुन्छ भने मलाई सम्पर्क प्लिज गर्नु होला।
ल यो चाहिँ हाम्रो घरको काम गर्ने, यसलाई चाहिँ यो नभई नहुने भयो कि यसलाई चाहिँ अब चाहिँ सम्पर्क गरिहाल्नुहोस् कोही भएपछि होइन।
सानो गाइज यो त ऊ भइहाल्यो
अनि सो गाइस त्यस्तै छ अब।
के गरौँ गाइस,
फाइनली गाइस हामीले सकिसकेको छौँ यो खनखान कार्यक्रम।
गाइज। गाइज
अब फाइनल्ली अब घर गइन्छ, मासु भात पच्काइन्छ होइन।
म स्पेसियल अतिथि खै
खसीको मासु गाइज,
यस गाइस, सानोतिनो मासु फेरि पच्दैन हामीलाई,
कहाँको
खसीको मासु।
खसीको मासु मात्र चाहिन्छ
आज खसी ढाल्नुपर्छ गाइज।
होइन।
होइन
गाइस म चाहिँ छु अहिले यहाँ महाभन्जा चोकमा। अब जिम जान त ढिला भयो, जिम गइन्छ कि गइन्न, त्यही पनि आइरहेछ प्रतीक साथी। अब हेरौँ कहाँ गइन्छ होइन। पुग्न त पुग्यो केटो होइन, अब कहाँ जान्छ गाई चाहिँ हेरौँ। सो गाइस हामी चाहिँ अहिले जिममा छौँ, वर्कआउट भइरहेछ यता होइन। अनि यहाँ चाहिँ हाम्रो प्रतीक साथी वर्कआउट हान्दैछ होइन, हेर्न देख्न सक्नुहुन्छ तपाईँ होइन। कणी काटी लागेको छ बिचरो, नाइ नै भन्दैछ, तर हाम्रो ट्रेनर दाजु यहाँ उसलाई गर गर भने भनेछन्।
गाडी गाडी लागेको छ गाइस यो होइन, यो बेचारो मेरो अब ल गाइस अब मेरो पालो छ होइन, अब म चाहिँ जान्छु। यो मैले चाहिँ कति हाने भन्दाखेरि 30 जति हाने क्या हो। अब यहाँ हाम्रो दाइको पालो छ। आज चाहिँ हाम्रो लेग डे हो क्या खासमा। अनि देख्न सक्नुहुन्छ यहाँ दाइ हान्दैछ हाम्रो। हुन्छ गाइस, हामी यहाँ पसिनाले चुरचुर भएको छौँ होइन। यो चाहिँ अर्को हो प्रतीक, यो चाहिँ म। पसिनाले चुरचुर भइरहेको छ गाइस, के गर्ने अब यस्तै छ। सो गाइस अब चाहिँ लागौँ हामी घरतिर होइन। अब चाहिँ जिम सक्नु सकिसक्यो, आज चाहिँ लास्टै थाकिसकेको छ। युट्युबमा ल ल नयाँ जाने आज। सो गाइस अब चाहिँ घरतिर लाग्नुपर्छ होइन। सो हामी निस्किसक्यो यहाँ जिमबाट।
भोलि कलेज नजाने भन्यौ?
जिमबाट चाहिँ निस्किसक्यो। अरे यार अहिलेसम्म खुल्ला हुन्छ र?
अन्डा लगाउँछु यार, कहाँबाट लगाउला?
सो गाइस हामी चाहिँ पुगिसकेका छौँ यहाँ चोकनिर होइन।
भोलि साग कलेज
अब चाहिँ हाम्रो
कम छ अहिले मासु खिलाउला भोलि रोपाइँ गरौँला भनेर।
अहिले चाहिँ हाम्रो यहाँ स्टप आइसकेको छ। अनि ऊ चाहिँ अब अन्डा किन्ने रे यहाँ चोकनिरबाट, अनि म चाहिँ घर जानुपर्ने हुन्छ। सो स्टप चाहिँ आइसकेको छ हाम्रो, छुट्टिने स्टप चाहिँ। हाम्रो साथीले अब सामान किनिसकेको छ होइन। अब ऊ चाहिँ घर जान्छ होइन, अनि म चाहिँ आफ्नो घर, म पनि आफ्नो घर जान्छु। ल ल। सो गाइस आज चाहिँ एउटा त्यो भाइरल भएको नि त्यो पापड भन्ने, त्यो के पापड हो जसमा पैसा फस्छ, त्यो लगेर जानुपर्छ। त्योमा हेरौँ है पैसा फस्छ कि फस्दैन हाम्रो चाहिँ, त्यो आज हेर्नुपर्छ, ट्राई गर्नुपर्छ के हुन्छ भनेर। सो गाइस हामी चाहिँ घर पुगिसकेँ, घरभन्दा पनि यहाँ भाउजूको घरमा पुगिसकेँ। अब आज चाहिँ ओहो लास्टै थाकिया छ होइन। अनि भाउजू यिनै हाम्रा राम्रा सुशील सुन्दर
सुन्दा त केही छैन।
सुन्दर छन्, धेरै धेरै सुन्दर। अनि गाइज मैले चाहिँ भनेको थिएँ तपाईँहरूलाई कुन्टी सुत्या हो, अब यो अनबक्सिङ पनि यहीँ गर्नुपर्छ गाइज। हेरौँ यसमा पैसा पाइन्छ कि पाइँदैन। यो चाहिँ भाइरल हो थियो होइन। अब यो चाहिँ हालेको हालै गर्दै थियो धेरैजनाहरूले, त्यसैले मैले पनि हेरिदिउँ यसो ट्राई गरिदिउँ भनेर हो। ल भाउजू ट्राई गरौँ त यसलाई।
गरौँ गरौँ।
ल यसले चाहिँ ट्राई गर्नुपर्छ है। अब मोबाइल
यो साइडतिर राख्छु।
मोबाइललाई चाहिँ यहाँनिर राखौँ होइन।
हजुर छ। यतातिरबाट गर्छ नि, यो साथमा रहेर।
ल यता राखौँ मोबाइललाई चाहिँ। अब हेरौँ है त गाइस यसमा पैसा फस्छ कि फस्दैन।
पैसा फस्दैछु।
पसलेवाले भन्दै थियो र
कति फस्ने रहेछ
के लाग्छ भाउजू, फस्ला र यसमा?
हेरौँ के हाल्छ।
भाग्य त त्यस्तो खासै छैन।
यसमा हेरौँ भाइ कस्तो रहेछ त्यसमा।
हेरौँ है यसमा ल। ओहो
पापड
पापड हो।
यसो पैसा फस्छ भन्यो।
त्यो सुनेको थिएँ र। हेर त अमेरिका गाइस, भाग्य हाम्रो धेरै राम्रो रहेछ गाइस होइन।
हामीले 1000को नोट पायो।
पापड चाहिँ पैसा चाहिँ फस्न सकेन कारणवश। अब यही पापडलाई हेरेर चित्त बुझाउँ गाइस होइन।
कतिको यो?
10 रुपियाँको
यो भित्र पैसा हुनु रे।
500 पनि फस्छ भन्दै थियो, फसेन यो। अब भनेको थिएँ गाइज मैले तपाईँहरूलाई स्टार्टिङमै भनेको थिएँ भाग्य हाम्रो धेरै राम्रो छ भनेर होइन भाउजू।
खालि भन्ने हो।
भाग्य चाहिँ धेरै राम्रो निस्क्यो हामीहरूको। अब यही पापडलाई हेरेर चित्त बुझाउँ गाइज। यो चाहिँ फेक रहेछ गाइज, यो पैसा सैसा बेकार रहेछ, यो नफस्ने रहेछ।
है फेक।
अब भाउजू यही पापड हेरेर चित्त बुझाउँ हामी चाहिँ होइन।
हस् हस् गाइस
सो गाइज अब यसको टेस्ट बताउँछु, अब हामी टेस्ट कस्तो हुँदो रहेछ भनेर।
टेस्ट चाहिँ दामी छ है।
टेस्टै बवाल छ। पहिला एउटा पाउँछ नि त्यो 5 रुपियाँ पापड दुइटा,
यस मिठो। आजकल 10मा पुगेको छ होइन।
टेस्टै बवाल छ। उही पापडलाई प्याक गरेर यसमा हालेको छ।
चटपटा। उयो हो तर यो 10 रुपियाँको बनाएको तर फस्दैन त्यस्तै भन्यो।
त्यो चाहिँ नफस्ने रहेछ, फेक रहेछ गाइस। तपाईँहरू पनि फस्नु होला, हेर्नु होला, विचार गर्नुहोस्, पैसाको लालच गर्नुहुन्न, नत्र मेरो जस्तै हालत हुन्छ। सो गाइज
तर टेस्ट चाहिँ खतरा टेस्ट छ है गाइस, दामी छ
टेस्ट चाहिँ यसको राम्रो छ, भाउजूलाई पनि मन पऱ्यो, मलाई पनि मन पऱ्यो।
दामी छ। खाना चाहिँ किन्नु है यस्तो पापड मिठो छ।
टेस्ट चाहिँ दामी छ हो।
पहिला खान्थे गाइज, याद होला यस्तो पप्पड पहिला 5को दुईटा पाइन्थ्यो, आजकल 10को पाइन्छ।
विशेष गरी विशेष गरी केटीहरूले किन्नु होला, यो चटपटे छ, मस्त चटपटा। यसलाई करम करम गरेर चटपटेमा हाल्न पनि बेस्ट हुन्छ।
चटपटे।
सो गाइज आज चाहिँ अब यति नै भनौँ आजको भ्लगमा चाहिँ, अब अरू चाहिँ केही छैन। अब थाकिया छ, खाना खाएर सुत्नुपर्छ होइन, यसो नुहाउनु पनि पर्छ, फ्रेसअप हुनुपर्छ, यो पसिनै पसिना भएको छ। सो गुड नाइट, अब नेक्स्ट भ्लगमा भेटौँला है त।